भनेपछि उहाँले कम्युनिस्टको त्यो सिद्धान्त आचरण सबै बिर्सिसक्नुभयो।
होइन, त्यो त देखाउने कुरा हो। अब नेपालको लागि समाजवाद छुट्टै, इन्डियाको समाजवाद छुट्टै, पाकिस्तानको छुट्टै, त्यो हुन्छ। यो हावादारी कुरा हो। यो
सबैभन्दा बढी फुट्ने जुट्ने गर्ने त कम्युनिस्टहरू नै देखिन्छन् नि।
होइन, त्यो फुट विभाजन त भइरहन्छ। पार्टी एउटा क्रान्तिकारी पार्टी, सर्वहाराको प्रतिनिधित्व गर्ने कुनै पनि देशमा एउटै पार्टी हुन्छ। नेपालमा मसालै हो, जसले जे कुरा गरे पनि। यो व्यवस्था चाहिँ बेठिक हो। पञ्चायती व्यवस्था भन्दाखेरि हामीलाई तिमीहरू अराष्ट्रिय तत्त्व हौ, जनताले कसले सुन्छ तिमीहरूको कुरा भन्दाखेरि पछि त सुन्न पर्यो नि त। कसैले सङ्घीयता तिमीहरूले बोक्नुपर्छ भनेर दबाब बोक्दिए। अहिले आयातित हो नि, यसमा त कुनै सङ्घै छैन।
ए भनेपछि यो आयातित हो।
यो बोकाइएको हो, बोक्ने कुनै अहिले काँध पाटिएको छ। अहिलेसम्म कतिपय प्रदेशको नुहाएर नुहाएको छैन, सदरमुकाम तोक्न सकेका छैनन्।
तपाईँलाई फोनबाट ज्यान मार्ने धम्की पनि आएको होइन?
होइन, आयो त म त डराइन त, म त मैले चाहिँ पठाइदिएका नि फर्काइदिएँ मैले।
अनि सुरक्षाकर्मी चाहिँदैन तपाईँसँग?
मलाई कसैको डर लाग्दैन।
डर लाग्दैन? चित्रबहादुर केसीलाई डर लाग्दैन?
लाग्दैन, जाडोको डर लाग्छ।
अब यो संहिताको विषयमा चाहिँ अब हामीले गर्न सक्ने अन्तिम विकल्प के हुन सक्छ केसीज्यू?
सङ्घीयता त राष्ट्रिय जनमोर्चाले स्वीकार गरे पनि अब नेपाली जनताले स्वीकार गर्दैन, जनताले चेते। महेन्द्रको पालादेखि तपाईँ चाहिँ वीरेन्द्रको पालासम्म 18-19 वर्ष त मतलब भूमिगतै बस्नु पऱ्यो नि त।
70 सालको कुरा गर्दैछु म।
त्यो पुराना पिँढीका नेताहरूमा धेरै तपाईँ चाहिँ सिद्धान्तनिष्ठ थिए। कमाउनको लागि हो राजनीति गर्ने, सम्पत्ति आर्जन गर्नको लागि हो, आफ्ना मान्छे बनाउनलाई हो।
नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको, बहस गर्न लागिरहेको विषय प्रसङ्ग रहेको छ, यति बेला मुलुकमा कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार छ। अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले अहिलेको वर्तमान सरकारलाई नेतृत्व गरिरहेको छ र विगतलाई हामीले स्मरण गर्ने हो भने 6 महिने 9 महिने यस प्रकारका सरकारबाट नेपाली जनताहरू, नेपाली मतदाताहरू दिक्क भए र एउटा 5 वर्षको लागि ढुक्कसँगले मत दिउँ र जिम्मेवारी दिउँ र 5 वर्षको लागि स्थायी सरकार आयो भने बल्ल नेपालको आर्थिक समृद्धि र विकास हुन्छ र त्यो सरकारले चाहिँ देश र जनताको लागि राम्रोसँग काम गर्छ। यही उद्देश्यका साथ आम नेपाली जनताले त्यो प्रकारले मत पनि दिए। तर 2 वर्ष नागिसक्यो, तर पनि मुलुकले खासै राम्रो गति लिन सकिरहेको छैन। वास्तवमै यति बेला धेरैले भनिरहेका छन्, कम्युनिस्ट भनेको के हो? के कम्युनिस्टको शासन व्यवस्था हुँदा यस्तै हुन्छ त? कतिपयले त हामीले सामाजिक सञ्जालमा हेर्ने हो भने कम्युनिस्ट होइन कमाउनिस्ट भनेर पनि त्यस्ता खालका उपनामहरू पनि ट्याग गरिरहेका हुन्छन्। आखिरमा यो खालको स्थिति किन आइरहेको छ? वास्तवमा कम्युनिस्ट भनेको के हो? कम्युनिस्टको शासन सत्ता भयो भने, कम्युनिस्टका हातमा देशको चाबी गयो भने, देश सञ्चालन गर्ने अभिभार कम्युनिस्टले पाए भने साँच्चै यसै गरी मुलुक अगाडि बढ्छ त? आजको सूत्र बहसमा हामी यही विषय प्रसङ्गको सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ र आज हामी सूत्र बहसमा एकजना त्यस्ता व्यक्तिसँग कुराकानी गर्नेछौँ, तपाईँ हामीले राम्रैसँग चिनिरहेको, चिरपरिचित र उहाँको कुरा गर्दाखेरि 6 दशकभन्दा बढी लामो कम्युनिस्ट राजनीति उहाँले हाम्रै मुलुकमा देशको राष्ट्रिय राजनीतिमा गरिसक्नु भएको छ र पुष्पलालदेखि मनमोहन अधिकारीदेखि पछिल्लो समयको कुरा गर्ने हो भने मदन भण्डारीसँग सम्म उहाँले विभिन्न किसिमका राजनीतिक साँठगाँठ र सामिप्यता र सहकार्य गर्नुभएको छ। यति लामो अनुभवमा उहाँले कम्युनिस्टलाई कसरी बुझ्नु भएको छ र आज देशमा शासन गर्ने कम्युनिस्टमा भित्री कम्युनिस्टको गुदी छ कि छैन, आज हामी समीक्षागत सूत्र बहसमा हामी बहस गर्नेछौँ। उहाँ हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका संस्थापक अध्यक्ष नै भन्न मैले चाहेँ, चित्रबहादुर केसी। केसीज्यू, हाम्रो सूत्र बहसमा स्वागत छ।
धन्यवाद।
यो कम्युनिस्ट आजको दिनमा जुन किसिमले देशको ताला चाबी भनौँ अथवा सरकारको नेतृत्व जसरी नेपाली मतदाताले, आम नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीले जिम्मेवारी दिए नि त, ल मत दिउँ गर देश बनाऊ भनेर जिम्मेवारी दिए। तर अहिले हेर्दाखेरि धेरैले के भन्छन् भने यो कम्युनिस्ट हुन् कि कमाउनिस्ट हुन्?
भन्ने खालका त्यो खालको उपनामहरू चाहिँ यो सामाजिक सञ्जालमा पनि देखिन्छ र कतिपयले यो खालका प्रसङ्गहरू जोडिरहेका हुन्छन्। वास्तवमा अहिले कम्युनिस्ट नाम त कम्युनिस्ट नै छ, जसरी शासन व्यवस्था अगाडि बढाइरहेका छन् तपाईँलाई सबै कुरा राम्रोसँग जानकारी छ, थाहा छ। कम्युनिस्टमा हुनुपर्ने विशेषता छ कि छैन अहिले वर्तमान अवस्थामा?
अब नाम राख्न सकिन्छ
गुदी
होइन, धनै नभएका मान्छेले पनि धनबहादुर नाम राख्न सक्छ। त्यसो हुनाले अब कम्युनिस्ट आचरण, कम्युनिस्ट सिद्धान्त, कम्युनिस्ट नैतिकता, कम्युनिस्ट इमान्दारिता, कम्युनिस्ट दर्शन सिद्धान्तको आधारमा चल्न पर्छ कम्युनिस्ट भनेपछि। नाम राख्न त अब सकिन्छ।
होइन, कम्युनिस्टको दर्शन, सिद्धान्त, नैतिकता, आचरण छैन त अहिले वर्तमान अवस्थामा नेपाल कम्युनिस्ट पार्टीमा?
भएको भए त जनता यति छिटै 2 वर्ष निराश हुन्थेनन् नि।
ए भनेपछि नाम चाहिँ कम्युनिस्ट।
होइन, नाम सुब्बेनी के खाएर उभिएनी, नाम चाहिँ कम्युनिस्टै, तर सिद्धान्त चाहिँ पहिलेका शासक गैर कम्युनिस्टहरूले राजनीतिलाई जसरी आफ्नो व्यक्तिगत महत्त्वाकांक्षा पुरा गर्ने, निजी स्वार्थ पुरा गर्ने, सम्पत्ति आर्जन गर्ने जुन हतियारको रूपमा पुँजीवादी विचार मान्नेहरू, सामन्ती विचार मान्नेहरूले बहुसङ्ख्यक पुँजीवादी विचार मान्नेहरू पनि कोही कोही राम्रा मान्छे पनि हुन्छन् होइन। राजनीतिलाई राष्ट्र र जनताको सेवा गर्ने र चाहिँ आफूलाई त्यस खालको तपाईँको चाहिँ नि राजनीतिलाई हतियार बनाएर निजी स्वार्थ, निजी महत्त्वाकांक्षा पुरा गर्ने हतियारको रूपमा कतिपय पुँजीवादी विचार मान्नेहरूले पनि त्यसलाई नअपनाएर केही न केही एउटा स्वच्छ इमान्दारिता देखाउँछन्। तर अब कम्युनिस्ट भनिसकेपछि त उसको दैनिक आचरण के छ, उसको चाहिँ राष्ट्र जनताप्रतिको व्यवहार के छ, राष्ट्रियताप्रतिको उसको व्यवहार के छ, यो सबै चिजको अब छिनोफानो जनताले गरिरहेको हुन्छ। त्यसो हुनाले अब कम्युनिस्टले निजी स्वार्थ, निजी महत्त्वाकांक्षालाई अब अगाडि सारेर कहिले पनि राजनीति गर्दैन,
अब केसीज्यू, जस्तो मैले यहाँ प्रसङ्ग जोडेँ, आज सत्तारूढ दल भनेपछि नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीलाई कसले नेतृत्व गर्यो भन्दाखेरि केपी शर्मा ओलीज्यू, जसले सरकारको नेतृत्व पनि गर्नुभएको छ, उहाँ पार्टीको अध्यक्ष पनि हो, र अर्को चाहिँ पूर्व प्रधानमन्त्री होइन र पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, दुईजनाको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी आजको दिनमा अगाडि बढिरहेको छ। पार्टी पनि अगाडि बढिरहेको छ, सरकार पनि अगाडि बढिरहेको छ। तपाईँले भन्नुभयो आजको दिनमा हेर्दाखेरि कम्युनिस्टका आचरण, कम्युनिस्टमा हुनुपर्ने वास्तविक नैतिकता, कम्युनिस्टका दर्शन, कम्युनिस्टका सिद्धान्त, यी सबै कुराहरू छैनन्, व्यक्तिवादी सोच हाबी छ भन्नुभयो।
छैन। व्यक्ति
अब मैले प्रसङ्ग जोड्दै थिएँ, जस्तो अब तपाईँले पुष्पलाल पनि देख्नु भएको छ, मनमोहन अधिकारीसँग पनि तपाईँ नजिक हुनुभएको थियो, मदन भण्डारीसँग पनि तपाईँको सामिप्यता थियो, साँठगाँठ पनि थियो, सहकार्य पनि थियो।
सहकार्य।
अब यो बताइदिनुहोस् त, आज जसले नेतृत्व गरिरहेका छन् सबैभन्दा देशको ठुलो पार्टी हो नि त नेपाल कम्युनिस्ट पार्टी, र कम्युनिस्टहरू सबै एक ठाउँमा हुन्, सबै मिलुन् भनेर तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्र पनि मिल्नुपर्छ भनेर सारा नेपाली जनताले भनेर नेपाली जनताको भावनालाई हामीले मूल्याङ्कन गर्दै त्यसलाई आधार मानेरै आज हामीले दुईवटा पार्टी एक बनाएकै हौँ भन्ने खालको पनि अभिव्यक्ति आएकै हो। अब यो बताइदिनुहोस्, आज तपाईँले प्रचण्ड केपी ओलीको पनि अवस्था देख्नु भएको छ, हिजो पुष्पलाल, मनमोहन अधिकारी र मदन भण्डारीको पनि अवस्था देख्नु भएको छ, के फरक रहेछ बताइदिनुहोस् त आज हाम्रो दर्शकलाई, तपाईँलाई सबै थाहा छ नि त।
पुरानो पिँढीका नेताहरूमा केशरजङ रायमाझी डफालाई छोडेर अब कम्युनिस्ट नैतिकता, अब इमान्दारिता बढी पाइन्छ पुरानो पिँढीलाई। मैले महसुस गरेको कुरा होइन।
अनि पुष्पलाल कस्ता हुनुहुन्थ्यो, उहाँको विचार के थियो, मनमोहन अधिकारीको के थियो, 9 महिनाको शासन सत्ता उहाँको नेतृत्व अहिले पनि हामीले स्मरण गरिरहेका छौँ।
पुष्पलाल होइन, पुष्पलालजी होइन, पुष्पलालजी सित पनि मेरो बसाउठ भयो। पुष्पलालजीको पनि मैले सङ्गत गरेँ, तुलसीलालजीको पनि मैले सङ्गत गरेँ, मनमोहनजीको पनि गरेँ मैले होइन। अब त्यो पुरानो पिँढीमा अहिलेको जस्तो त्यस्तो चाहिँ अब व्यक्तिगत अब फाइदा, व्यक्तिगत नाफा नोक्सानको हिसाब गरेर अब राजनीति गर्ने प्रवृत्ति थिएन, कम थियो,
त्यो देशका र जनताका लागि नै गर्नुपर्छ भन्ने बुझाइ थियो।
कम त्यो चाहिँ नि देश र जनताको लागि काम गर्नुपर्छ भन्ने बढ्ता चाहिँ त्यसकालको प्रवृत्ति थियो, गर्नुपर्छ भन्ने त्यो प्रवृत्तिले बढी काम गर्थ्यो।
देश र जनतालाई शिरोधार्य गर्थे।
अहिलेको नयाँ पिँढीमा त्यस्तो छैन।
मदन भण्डारीमा पनि त्यो देखिन्थ्यो।
मदन भण्डारीमा होइन, मदन भण्डारीसित पनि मैले सङ्गत गरेँ, हाम्रो मतभेद त छँदै थियो होइन।
उहाँले त पदको पनि त्यति लालसा गरेको देखिँदैन इतिहास हेर्दा।
कम्युनिस्ट पार्टीलाई संसदीय बाटोमा हिँडालेर संसदैबाट चाहिँ समाजवाद ल्याउनुपर्छ भन्ने त्यो तत्कालीन अब
जनताको बहुदलीय जनवाद पनि उहाँले भन्नुभएको थियो।
त्यही जनताको बहुदलीय जनवाद भनेको संसदीय प्रणालीबाट समाजवाद ल्याउने हो। अब त्यो कुरासित त हाम्रो सहमत भएन, होइन, पुरै विमति थियो, त्यो थिएन।
तपाईँको विमति थियो त्यहाँ।
संसद होइन, व्यक्तिगत आचरण, व्यक्तिगत चालचलन चाहिँ त्यस्तो नराम्रो थिएन
तर पनि उहाँको व्यक्तिगत आचरण भनेको उहाँको स्कुलिङ ठिक थियो,
होइन। सिद्धान्त त हाम्रो मतभेद छ। उहाँले संसदीय बाटोबाट गएर समाजवाद ल्याउने जो एउटा सिद्धान्त जनताको बहुदलीय जनवाद गर्नुभयो, त्यो मूलत पुँजीवाद हो, पुँजीवादी प्रणाली हो। यो संसदीय प्रणालीमा एमालेलाई लगेको चाहिँ मदन भण्डारीले नै हो होइन। अब त्यो बाटोबाट समाजवाद आउँछ भन्ने कुरामा हाम्रो पार्टी सहमतै होइन, होइन, छैन।
तपाईँलाई पटक्कै विश्वास थिएन, विश्वासै छैन।
र अहिले व्यवहारले त त्यही प्रमाणित गरेको छ नि।
होइन, मेरो प्रसङ्ग कहाँ हो भने पुष्पलाल, मनमोहन अधिकारी, मदन भण्डारी जस्ताको सङ्गत गरेर आउनुभएका हाम्रा अहिले केपी शर्मा ओलीज्यू होइन, उहाँले आफै भन्नुहुन्छ म 14 वर्षसम्म जेलमा बसेँ, देश र जनताको लागि लडेँ भन्ने कुरा गर्नुहुन्छ। र त्यस्तै गरिकन मैले यो प्रसङ्ग उहाँहरू दुईजनाको किन जोड्दैछु भने आखिर नेकपाको नेतृत्व त आज दुवैजनाले गरिरहनु भएको छ नि त, किन दुईजना अध्यक्ष राखिएको छ। अब पुष्पकमल दाहाल प्रचण्डले पनि अब नयाँ नेपाल होइन, अब नेपालमा चाहिँ एउटा ड्रास्टिक चेन्ज ल्याउने यो ढङ्गबाट भएन। अब उहाँहरू पनि वास्तवमा भन्यो भने यो संसदीय शासन व्यवस्था प्रणालीको विरुद्धमै हुनुहुन्थ्यो सुरुमा बन्दुक उठाउँदा जस्तो लाग्छ है, होइन? त्यो खालको अवस्थाबाट आउनुभएका यस्ता यस्ता व्यक्तिले आज नेतृत्व गर्दाखेरि देशले राम्रो गन्तव्य किन पाउन सकिरहेको छैन? प्रश्न यहाँनिर छ। उहाँहरूले त्यो राम्रो कुराहरूलाई चाहिँ किन सिक्नु भएन कि, वा उहाँहरूले सिकिसक्नु भएको छ, राम्रै गरिरहनु भएको छ र तपाईँ हामीले विरोधकै नाममा विरोध पो गरिरहेछौँ कि, आखिर के रहेछ त कुरो भनेर मैले तपाईँलाई त्यो प्रसङ्ग जोड्न खोजेको।
नै कम्युनिजमको आधारभूत सिद्धान्तबाट उहाँहरू विचलित भइसक्नु भएको छ। संसदीय प्रणालीबाटै तपाईँको चाहिँ नि उहाँहरूले समाजवाद साम्यवाद ल्याउने जुन कुराहरू गर्नुभएको छ त्यो तपाईँको चाहिँ अब कम्युनिस्ट आन्दोलनको त्यो विश्व दृष्टिकोणमै चाहिँ फरक आइसक्यो। उहाँहरू अब त्यो संसदीय चाहिँ बाटो गएर र तपाईँको चाहिँ यहाँका अब ठेकदारहरूसँग हेलमेल गरेर, भूमाफियाहरूसँग हेलमेल गरेर, तस्करहरूसँग ठेकदारहरूसँग हेलमेल गरेर नेपालमा जनताले सुशासन पाउन्नन्।
भनेपछि उहाँले कम्युनिस्टको त्यो सिद्धान्त आचरण सबै बिर्सिसक्नुभयो।
होइन, त्यो त देखाउने कुरा हो। त्यो त उहाँहरूले के भन्नुहुन्छ भने खास गरेर पुष्पलाल चाहिँ अब प्रचण्डजीहरूले त हामीले संसारमा कहीँ नभएको नेपालमा छुट्टै नौलो जनवाद ल्याउने हो भन्दा त्यो हो
अनि नेपालको लागि सुहाउँदो अरे नि त, त्यस्तो पनि भन्नुहुन्छ। नेपालको लागि ट्याक्कै सुहाउँदो।
हो जस्तो राजा महेन्द्रले पञ्चायती व्यवस्था नेपालको हावापानी सुहाउँदो भनेर भन्थे, त्यो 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 सिद्धान्त अब समाजवादी पद्धति, समाजवादी सिद्धान्त त त्यो त विज्ञान हो, विज्ञान सम्मत हो।
17 सालमा कु गर्दा
त्यो हावा भरा चाहिँ कार्ल मार्क्सले एङ्गल्सले त्यो प्रतिपादन गरेको सिद्धान्त होइन, त्यो त विज्ञान सम्मत हो र यसलाई वैज्ञानिक समाजवाद भनेको विज्ञानमा आधारित उत्पादनका साधनमाथि श्रमिकहरूको स्वामित्व हुनुपर्छ र चाहिँ वितरण तपाईँको चाहिँ नि योग्यता अनुसार तपाईँको चाहिँ काम, आवश्यकता अनुसार मागको सिद्धान्त हो, वैज्ञानिक सिद्धान्त हो त्यो। अब नेपालको लागि समाजवाद छुट्टै, इन्डियाको समाजवाद छुट्टै, पाकिस्तानको छुट्टै, त्यो हुन्छ। यो हावादारी कुरा हो। यो चाहिँ अब वैज्ञानिक होइन, मार्क्सको, कार्ल मार्क्सको वैज्ञानिक समाजवादका यति धेरै व्याख्या आए।
मान्छेलाई अल्मल्याउने कुरा मात्रै हो,
वैज्ञानिक समाजवादलाई कार्यान्वयन चाहिँ लेनिनले चाहिँ रुसमा लागू गर्नुभयो, माओतुङले चिनमा, होचिमिनले भियतनाममा। यस्तो देख्दा देख्दै जान्दा जान्दै नेपालमा ल्याउने नयाँ जनवाद नेपालको हावापानीमा छुट्टै भन्ने कुरा यो बेतुकको कुरा हो। यो छैन कहाँ हो यो।
यसमा कुनै तुक छैन।
उहाँहरू तपाईँ चाहिँ यही संसदीय आलमा पहिले त्यही संसदीय व्यवस्था हुन्न भनेर 9 सिट थियो त, उहाँहरू छोडेर जाने बेलामा 51-49मा 9वटा सिट थियो उहाँहरूको, होइन।
9 सिट थियो त्यो बेला, 9वटा सिट त छँदै नै थियो त्यस बेला पनि।
त्यस कारणले यो संसदीय व्यवस्थाबाट जनताको मुक्ति नै हुन्न, राष्ट्रको स्वामित्व अस्तित्व पनि बचाउन सकिन्न। त्यस कारणले यो काम नलाउने भनेरै उहाँहरू चाहिँ हिँड्नुभयो, होइन, सशस्त्र गतिविधि गर्नलाई। अब तर अब धेरै अब 10 वर्षसम्म त्यत्रो चाहिँ गतिविधि भयो, सारा सारा भयो।
बन्दुकै उठाउनु भयो त यत्रो नेपाली जनताहरू ज्यान गुमाए,
तर आखिरी कहाँ जाउली सेखुली यहीँ देखुली भने जस्तो फेरि फर्केर त्यही संसदीय व्यवस्था आउनु थियो भने त्यत्रो उत्पाद गर्नु जरुरी थिएन,
फेरि 5000को जिम्मेवारी लिन्छु पनि भनिरहनु भएको छ त्यत्रो नेपाली आमाका छोराछोरीहरू, होइन?
होइन। त्यत्रो उत्पाद गर्नु फेरि त्यही संसदीय व्यवस्थाबाट समाजवाद ल्याउन पर्ने भएपछि त त्यो त पहिले मदन भण्डारीले नै उति बेलै, होइन, मालेलाई एमाले बनाएर मनमोहनजीलाई ल्याएर मिसाएर, होइन, मदन भण्डारीले चाहिँ संसदीय बाटोबाटै समाजवाद आउँछ भनेर जनताको बहुदलीय जनवाद भनेको पुँजीवादी व्यवस्था हो जो नेपाली काङ्ग्रेसको छ, त्यसमा नाम मात्रै फरक हो। त्यस कारणले संसदीय व्यवस्थामा अब बाट समाजमा चाहिँ समाजवाद आउँछ, साम्यवाद आउँछ भन्ने त्यो निरर्थक कुरा हो। बेला बखतमा संसदीय व्यवस्थालाई पनि कार्यनैतिक रूपमा उपयोग गर्न सकिन्छ, निर्वाचनलाई, संसदीय व्यवस्थालाई। तर संसदीय बाटोबाटै त्यहीँ घुमेर पालो गरेर 5 वर्षमा चाहिँ अब त्यहाँ घुमेर त्यहाँ चाहिँ त्यसबाट संसदीय व्यवस्थाबाट समाजवाद त किमार्थ संसारमा कहीँ आउन्न, सम्भव छैन।
यो सम्भव छैन।
त्यो त कुनै पनि तपाईँको चाहिँ त्यो सिद्धान्त अब संसारभरि सबैले प्रयोग गरेका छन् नि, आउँदैन,
अब केसीज्यू, अब अहिले हाम्रो प्रसङ्ग कहाँ रह्यो भन्दाखेरि नेपालको वातावरण सुहाउँदो भने पनि जे जे भने पनि वास्तविक कम्युनिस्टको गुदी चाहिँ छैन भन्ने नै निष्कर्षमा जाँदा आजको दिनमा सच्चा सच्चा कम्युनिस्ट चाहिँ को को छन् त?
छैन, छैन,
हामीले नाम लिँदाखेरि चित्रबहादुर केसी एक्लै हो, तपाईँ मात्रै हुनुहुन्छ, अरू अरू को को छन्?
होइन, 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 एउटा व्यक्ति होइन।
तपाईँले कसको नाम लिन सक्नुहुन्छ भन्नुहोस् त?
हामीले चाहिँ नेकपा मसाल नेपालको चाहिँ सच्चा सर्वहाराको पार्टी हो, कम्युनिस्ट पार्टी हो। यो अरूलाई यो पच्दैन।
होइन, यसमा मोहन वैद्यहरूको सच्चा कम्युनिस्टको गुदी भएको नेताहरूको नाम लिँदा हामीले मोहन वैद्यहरूको नाम लिन सक्दैनौँ?
होइन, होइन, नाम किन लिइरहनु पर्यो र? अब चाहिँ होइन, कुनै देशमा एउटै मात्रै हुन्छ कम्युनिस्ट पार्टी।
होइन, त्यो पनि हुन्छ नि त। अब राजनीतिमा यी व्यक्तिहरू चाहिँ आज पनि बाटो विचलित छैनन् भन्ने
होइन, होइन, त्यो किसिम किसिमका रङ रङका कम्युनिस्ट पार्टी हुँदैनन्। कुनै पनि देशमा सर्वहाराको प्रतिनिधित्व गर्ने पार्टी एउटै हुन्छ कम्युनिस्ट पार्टी। विभिन्न खालका तपाईँ चाहिँ नि रङ्गी बिरङ्गी चाहिँ हुँदैनन्, होइन। छ वैद्यजीहरूको पनि पार्टी छ, अरूको पनि होला, अरूको पनि होला,
कोही अहिले पनि अर्धभूमिगत जस्तो रूपमा हिँडिरहेका छन् विप्लवजीहरू, उहाँ पनि कम्युनिस्टकै नाममा हिँडिरहनु भएको छ।
छन् छन्, होइन, होइन, त्यो त धेरै छन्। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने कसको नीति, सङ्गठन पद्धति, विशुद्धि कोण, नेपालको परिस्थितिलाई ठिक किसिमले ठिक मूल्याङ्कन गरेर कसले चाहिँ कार्यनीति रणनीति बनाएको छ, त्यहाँभित्रका नेताका आचरण, चरित्र, कार्यक्रम, त्यो सबैलाई समग्र हेर्ने हो नि। कसैले म चाहिँ विशुद्ध भनेर
होइन, आजको दिनमा कम्युनिस्टको विशेषता बोकेका, आचरण बोकेका छैनन् कोही पनि आजको दिनमा तपाईँको नजरमा?
होइन, होइन, होलान्, मैले थाहा नभएको हुनसक्छ, तर
अब तपाईँ यत्रो 60 वर्षभन्दा बढी भयो राजनीति गरेको, कम्युनिस्ट राजनीति गरेको,
होइन, होइन, भए पनि तपाईँको चाहिँ कुनै मुलुकमा सर्वहाराको प्रतिनिधित्व गर्ने कम्युनिस्ट पार्टी एउटै हुन्छ। त्यो चाहिँ थरी थरीका हुन्नन्, किनभने
तपाईँले एउटै हुन्छ भन्नुहुन्छ, तर यसो विगतलाई हामीले स्मरण गर्ने हो भने आजसम्मको दिनमा सबैभन्दा बढी फुट्ने जुट्ने गर्ने त कम्युनिस्टहरू नै देखिन्छन् नि।
होइन, त्यो फुट विभाजन त भइरहन्छ।
के का लागि हुन्छ त?
होइन, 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 कुनै बेला सिद्धान्त, होइन, होइन, कुनै बेला सिद्धान्तको आधारमा पनि फुट हुन्छ।
प्रश्न त त्यहाँ आउँछ नि त। ल फुट हुन्छ, जुट हुन्छ, आफ्नो ठाउँमा छ, र उद्देश्य के भन्ने त आउँछ नि त।
जस्तो लेनिनले गठन गरेको, लेनिनको नेतृत्व गरेको पार्टी पनि फुट्यो त, मेन्सिभिक भयो त। अब उनीहरूले चाहिँ अब चाहिँ लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई मानेनन्, जनवादी केन्द्रीयतालाई मानेनन्, पार्टीको चाहिँ अब लेनिनवादी सङ्गठनात्मक पद्धतिलाई मानेनन्, उनीहरूले छुट्टै पार्टी बनाए, मेन्सिभिक पार्टी बनाए, होइन। त्यस कारणले पार्टी एउटा क्रान्तिकारी पार्टी, सर्वहाराको प्रतिनिधित्व गर्ने कुनै पनि देशमा एउटै पार्टी हुन्छ। नेपालमा मसालै हो, जसले जे कुरा गरे पनि मसाल नै हो, जसले नेपालको यथार्थ तपाईँको चाहिँ वस्तुस्थितिको नेतृत्व गर्छ।
मसाल नै हो। अब चित्रबहादुर केसीको राजनीतिक इतिहास हेर्दाखेरि होइन, एउटा सच्चा कम्युनिस्टको रूपमा आफूलाई निरन्तर उभ्याइरहने, विचलित पनि नहुने। तपाईँले जस्तै सङ्घीयताको कुरा गर्दा आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, तर तपाईँले सुरुदेखि नै यो भालुको कन्पट हुन्छ है, सङ्घीयताले चाहिँ हामीलाई निल्छ खान्छ भनेर तपाईँले सुरुदेखि अहिलेसम्म पनि त्यही कुरा गर्दै आउनु भएको छ। चित्रबहादुर केसीको निरन्तर नेपालको राष्ट्रिय राजनीतिमा कम्युनिस्ट राजनीतिको निरन्तरता, तर चित्रबहादुर केसीसँग मत कहिले नबढ्ने राजनीति भइरहेको छ, मत बढ्दैन। उठाएका विषय पनि अब तपाईँले भनेका कुराहरू कतिपय हो भने जस्तो साबित पनि भएका छन् विभिन्न कालखण्डमा। अब अहिले पनि यो सङ्घीयताको विषयमा आज त हामी संविधान त कुरा गर्दाखेरि आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ होइन, तर पनि अब सङ्घीयता के हो कसो हो अहिले धेरैमा एक किसिमको वितृष्णा पनि पैदा भइरहेको छ नि त। कुरो चाहिँ ट्याक ट्याक मिल्छ, तपाईँ एउटा एस्ट्रोलोजिस्ट जस्तो नि भविष्यवाणी गर्ने जस्तो ट्याक ट्याक बोल्नुहुन्छ, त्यो कुरो मिला मिला जस्तो पनि लाग्छ, तर मत चाहिँ बढ्दै बढ्दैन, एउटा ठाउँमा गएर ब्रेक भइ नै हाल्छ। यो किन भइरहेको छ भन्नुहोस् त?
एउटा कुरा के हो भन्दा तपाईँ चाहिँ नि सङ्घीयता यो मुलुकमा हुन हुन्न भन्ने कुरा मेरो पार्टीको कुरा हो। म मेरो
त्यो पार्टीको नेतृत्व गर्ने तपाईँ होइन, होइन त्यसको नेतृत्व तपाईँले गर्नुभएको छैन।
पार्टीको नीति मैले बोलेको, त्यो यहाँ जनतालाई निराश बनाउनको लागि चित्रबहादुरको कुरा भन्छन्। चित्रबहादुरको कुरा हाम्रो पार्टीको कुरा हो, मेरो पार्टीको कुरा बोलेका छु।
तपाईँ संस्थापक अध्यक्ष अहिलेसम्म निरन्तर हुनुहुन्छ, तपाईँले नेतृत्व गर्नुभएको छैन त पार्टीलाई।
ठिक छ, ठिक होइन, पार्टीको कुरा हो नि मैले बोलेको। म नेता भए पनि पार्टीको कुरा गरेको, मैले पार्टीको नीतिको कुरा गरेको। तर अहिले धेरैलाई महसुस भएको छ नि सङ्घीयता नेपालको लागि यो चाहिँ नि घाँटीमा अड्केको हाड भएको छ सबैलाई। यो तीन तहको सरकार पाल्दा, कर्मचारीहरू धान्दा, अनि तपाईँको चाहिँ नि अब त्यसको लागि चाहिँ जनताले कर तिर्दा भएभरिको पैसा सामान्य खर्चमा होइन, विकास निर्माण सब छताछुल्ल हिनाबिना। त्यसो भएपछि त जनतालाई अहिले त महसुस भयो नि। मैले त 64 सालदेखि हो नेपाली जनतालाई भनेको, यो सङ्घीय प्रणालीमा यो मुलुक गयो भने यसले मुलुक चाहिँ बाँकी राख्दैन।
बोले को बोले हुनुहुन्छ तपाईँ, सङ्घीयता ठिक छैन भनेर निरन्तर बोलिरहनु भएको छ।
हो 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 जनताले समयमै बुझ्ने भए त लामो समयसम्म सती प्रथा रहन्थेन नि। सती प्रथाका विरोधीहरूले सती प्रथा बेठिक छ, दास प्रथा बेठिक छ, राणा शासन बेठिक छ भनेर मान्छेले भन्दा पनि 100 वर्ष 104 वर्ष त राणा शासन भन्न बित्तिकै जान्छ, भन्न बित्तिकै जन्म तयार हुन्छ। दास प्रथाको विरोध कति वर्षसम्म भयो, आखिर रहेन। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने जनताले बुझ्न, जनताले महसुस गर्न, जनताले साथ दिन समय लाग्छ, आत्तिनु हुन्न। पञ्चायती व्यवस्था राजाले 2017 सालमा त्यो बहुदलीय पञ्चायती व्यवस्थालाई खतम पार्दाखेरि त्यति बेलैदेखि हामीले भन्यौँ यो राजाले चाहिँ पञ्चायती व्यवस्था ल्यायो, यो निरङ्कुश व्यवस्था हो, यो संसदीय व्यवस्था तुलनात्मक रूपमा जनताले अधिकार पाउँछ, यो व्यवस्था चाहिँ बेठिक हो पञ्चायती व्यवस्था भन्दाखेरि हामीलाई तिमीहरू अराष्ट्रिय तत्त्व हौ, जनताले कसले सुन्छ तिमीहरूको कुरा भन्दाखेरि पछि त सुन्नु पर्यो नि त। त्यस कारणले समय लाग्छ।
भनेपछि सङ्घीयताको भविष्य छैन,
होइन, छैन नेपालमा सङ्घीयता,
यो कोल्याप्स हुन्छ सङ्घीयता।
नेपाली जनताले यसलाई खारेज होइन, यसलाई खारेज गरेन नेपाली जनताले भने यसैले नेपाल खारेज गर्छ गर्छ।
होइन, प्रश्न भन्नुहोस् तपाईँ, भविष्यवाणी तपाईँले गरेको सङ्घीयताले कोल्याप्स गर्छ देशलाई?
मैले त भन्दै आएको छु त, यो लहरले भने हो र मैले यो सङ्घीयता त यसको औचित्य छैन नि यहाँ। यति सानो मुलुकमा केन्द्र र स्थानीय निकाय भएको भए त भइहाल्छ नि। अनि
अनि सङ्घीयता किन ल्यायो त? तपाईँ यत्रो भविष्यवाणी गरिरहनु भएको छ संहिताको विषयमा।
यसो अब यहाँका राजनीतिक पार्टीहरूले सङ्घीयता यो मुलुकले थेग्न सक्छ कि सक्दैन, नेपालको लागि संयुक्त उपयुक्त सङ्घीयता उपयुक्त हो कि होइन, त्यो सबै अध्ययन गर्न त्यतातिर त यिनीहरू जाँदै गएनन्। कसैले सङ्घीयता तिमीहरूले बोक्नुपर्छ भनेर दबाब आयो, बोकिदिए। अहिले आयातित हो नि, यसमा त कुनै सङ्घै छैन नि।
ए भनेपछि यो आयातित हो, यसमा मौलिकता कहीँ जोडिँदैन।
मैले आजदेखि भनेको छु र दसौँ वर्ष भयो यो आयातित हो, यो बोकाइएको हो, बोक्ने पनि अहिले काँध पाटिएको छ। अहिलेसम्म कतिपय प्रदेशको न्वारन भएको छैन, सदरमुकाम तोक्न सकेका छैनन् होइन। अब जनतालाई यसले चापिसक्यो चर्को करले, यो यत्रो भार, कर्मचारीको भार, जनप्रतिनिधिको भार, यी सारा कुराहरू त्यसो भएको हुनाले यो त यसको औचित्य छैन भन्ने कुरा त दर्जनौँ पटक चाहिँ हामीले भनेका छौँ।
अब केसीज्यू, तपाईँ कुनै बेला उपप्रधान तथा सहकारी तथा गरिबी निवारण मन्त्री भइसक्नु भएको हो। उपप्रधानमन्त्री हाम्रो मुलुकमा एक पटक भएपछि मुलुकले सुरक्षाकर्मी दिने एउटा कानुनी व्यवस्था पनि छ।
चित्रबहादुर केसीले सुरक्षाकर्मी लिनु पर्दैन? तपाईँलाई डर लाग्दैन? पछिल्लो समय हेर्नुहोस् त, कसैले जुत्ता प्रहार गरिरहेछन्, कसैलाई के गरिरहेका छन्। अब म पनि एकचोटि राजनीति गरिरहेको छु, उप प्रधानमन्त्री भइसकेको, यसो सुरक्षाकर्मीहरू लिएर हिँडौँ, आखिर यो मैले पाइहाल्छु भनेर तपाईँ लिनु पर्दैन? तपाईँ त एक्लै लुखुर लुखुर हिँड्नुहुन्छ त,
त्यसको कुनै औचित्य छैन।
डर लाग्दैन?
जनताले तिरेको करबाट एकचोटि म उप प्रधानमन्त्री हुँदैमा मैले नेपाली जनतालाई के दिएँ र जनताले तिरेको करबाट 15-16 जना सुरक्षाकर्मी अघि पछि लाएर,
अनि राख्नेले त राखिरहेछन् नि त, लाभा लस्कर लगाएर हिँडिराखेका छन् पदमा नहुँदा पनि।
त्यो त के रहेछ भने त्यो सुन्नु न, त्यो पदबाट गइसकेपछि नि दुईवटा कुरा, एउटा त पदमा छँदाखेरि केही गलत काम गरे हुनाले अन्याय पर्नेले बदला लिन्छ नि भन्ने एउटा डर,
ए त्यो डरले
दोस्रो डर लाटाकाँडा जनतालाई त्यो चाहिँ अघि पछि लाएर सुरक्षाकर्मी लाएर ठाँटबाट लाएर हिँड्दाखेरि अलिकति सान बढेको नि मान्छेलाई महसुस हुन्छ। म त अब
तपाईँ पनि सान बढायो भयो नि त, लाभा लस्कर लगाउनु सुरक्षाकर्मी लिएर चित्रबहादुर केसी उप प्रधानमन्त्री भइसकेको व्यक्ति
त्यो के औचित्य, त्यो त एउटा कुनै बेला सत्तामा कारणवश सत्तामा पुगेको मान्छेले अहिले दर्जनौँ सुरक्षाकर्मी अघि पछि लाएर हिँडेको नेपाली जनताले रुचाएका छन्।
अनि हिँडिरहेका छन् नि त, सुरक्षा सेक्युरिटी थ्रेट पनि हुन्छ अरे क्या, नभए त किन बोक्नु पर्यो?
होइन त्यो हिँड्नेलाई होइन, मलाई नै कति थ्रेटनहरू आयो, होइन आयो त म त डराइन त,
तपाईँलाई फोनबाट ज्यान मार्ने धम्की पनि आएको होइन? अनि सुरक्षाकर्मी चाहिँदैन तपाईँसँग?
मैले चाहिँ पठाइदिएका नि फर्काइदिएँ, मैले पठाइदिएँ।
ए पठाउनु चाहिँ पठाएका थिए।
मलाई मार्ने चाहिँ धम्की आएपछि बाबुरामजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले 5 जना सशस्त्र प्रहरी खटाइदिनु भएको थियो। हेर्नुहोस्,
ए तपाईँलाई ज्यान मार्ने धम्की आयो,
आएपछि तपाईँको चाहिँ ठुलो खैला बेला भयो र उहाँहरूले नखटाएको होइन, मैले चाहिँ नि अब नलिएको,
अनि चित्रबहादुर केसीलाई डर लागेन?
खै लागेन के, मलाई अहिले पनि लाग्दैन।
डर लाग्दैन तपाईँलाई?
म अहिले पनि बिना साथी हिँड्छु यो उमेरमा पनि। तपाईँ कहाँ यहाँ आउँदाखेरि मेरो अगाडि पछाडि कोही छैन।
त्यही देखिन र त प्रश्न गरिरहेको छु।
सुरक्षा नै, सुरक्षा निकायको त कुरा छाड्नुहोस्, मलाई कसैको डर लाग्दैन।
डर लाग्दैन चित्रबहादुर केसीलाई, डर लाग्दैन।
लाग्दैन। जाडोको डर लाग्छ, गर्मीको डर लाग्छ, मच्छरको डर लाग्छ, अरूको डर लाग्दैन मलाई।
अब मलाई अर्को प्रश्न, कोरोनाको पनि डर लाग्छ होला।
कोरोनाको लागिरहेको छ अहिले।
अब जस्तो तपाईँको बागलुङ जिल्ला र प्युठान जिल्लामा चित्रबहादुर केसीको राष्ट्रिय जनमोर्चाको पकड राम्रो देखिन्छ, मतदाताले पनि विश्वास गरेका छन्। यही खालको लहर 77 जिल्लामा पुर्याउनको लागि तपाईँहरूसँग कार्यकर्ता नभएको हो कि, बुझाउन नसकिया हो कि, साधन स्रोतको अभाव हो कि, के हो प्रश्न भनिदिनुहोस् है।
होइन, हामीले लगातार प्रयत्न गरिरहेका छौँ। त्यो बागलुङ पनि एकै दिन बागलुङ भएको त होइन नि, प्युठान पनि एकै दिन प्युठान भएको त होइन, होइन।
तपाईँहरूसँग कार्यकर्ता कम छन् कि?
हाम्रा नेताहरू पनि हुनुहुन्छ, कार्यकर्ता पनि छन्, साथीहरू पनि छन्।
बागलुङबाट तपाईँको 3-3 जना प्रदेशसभा सांसद जित्ने होइन, प्युठानबाट पनि एकजना जित्नु भएको छ।
छ हो प्युठानबाट त सङ्घमा पनि जितेका छन् एकजना।
अनि यो लहर अन्य जिल्लामा चाहिँ किन त्यो जिल्लाको त्यो बोर्डरै क्रस गर्न सकेन क्या?
होइन, हामीले काम गरिराखेका छौँ। हाम्रो दाङ पनि राम्रो छ, अर्घाखाँची राम्रो छ, डोटी राम्रो छ, कञ्चनपुर राम्रो छ। त्यस कारणले यहाँ संसदमा आएको भए यिनीहरू शक्तिशाली रहेछन् भन्ने भयो के अरे।
अनि यसो गर्न मिल्दैन केसीज्यू, यस्तो पनि चलन छ नि त नेपालको राष्ट्रिय राजनीतिमा।
के
चट्ट एउटा पार्टी खोल्ने, केही समयसम्म यसो अब शासन सत्तामा पुग्ने खालको मत देखिएन भने जुन पार्टीसँग बढी मत हुन्छ लुसुक्क गएर मिल्ने र मन्त्री अथवा शासन सत्तामा पुग्ने त्यो खालको चलन छ। त्यस्ता अफर तपाईँलाई आउँदैन? त्यसरी जाँदा पनि भयो नि त नभए
होइन, त्यस्तो व्यापार नगर्ने।
अफर त आउँछ होला नि,
होइन, एक्लै आफ्नो जनताले बुझ्लान् ढिलो चाँडो। होइन, मैले पहिले सती प्रथाको उदाहरण दिएँ, पञ्चायती होइन, आउन सक्छन्, आइराखेका नि होलान्।
होइन? अफर आएको छन् कि छैनन् भन्नु न। होइन तपाईँलाई अफर गर्दैन, आउनुहोस् न त मिलेरै जाउँ, के भयो र तपाईँ कति दुःख गर्नुहुन्छ, 80 वर्ष पुगिसक्नुभयो, 60 वर्षभन्दा बढी भयो राजनीति गरेको, कति गर्ने थाक्नु भएन, आउनुहोस् आउनुहोस् भन्दैन त तपाईँलाई।
होइन, त्यो त त्यो होइन, त्यो अफर त आउँछ, त्यो अफर त आउँछ। त्यस कारणले कसैसँग तपाईँ चाहिँ निजी फाइदा उठाउनलाई त्यहाँ सामेल हुने होइन नि। होइन, अहिले एमाले तत्कालीन एमाले र माओवादी मिसिए भनेर नेपाली जनता खुसी भए।
अनि तपाईँ पनि जाँदै हुनुहुन्छ भन्ने पनि हल्ला थियो है सुरुमा त।
है, त्यो त धेरै भइरहन्छ त्यस्ता हल्ला।
चित्रबहादुर केसी पनि यो तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र मर्ज हुँदै गर्दा चित्रबहादुर केसी पनि आउने अरे भन्ने पनि हल्ला चल्यो त्यति बेला।
होइन, त्यो वनको चरो के भएको छ के भएको छैन, त्यो हल्ला त भइरहन्छ।
हल्ला त आयो नि। तपाईँलाई के अफर गर्नुभएको थियो केपी ओली प्रचण्डले?
होइन, त्यो त उहाँहरूले गरे नगरेको मलाई थाहा छ। त्यस कारण त्यो हल्ला पछि लाउने होइन।
होइन भनिदिनु न, अफर गरेको थियो भने।
होइन, उहाँहरूले राख्ने प्रस्ताव त्यो त गरिरहनुहुन्छ नि, त्यो बेग्लै कुरा हो।
ए भेटघाटमा कुराकानी हुन्छ त?
त्यो त कहिले कता नै भइ पनि हाल्छ त्यो।
कतिको भेटघाट कतिको हुन्छ तपाईँहरूको?
हाम्रो त्यति बाक्लो हुँदैन नै, काम परे बेला बखतमा हुन्छ, त्यस्तो सधैँ भेट भइरहन्न।
अनि भेट्दाखेरि तपाईँ अनि केपी ओली प्रचण्डसँग भेट्दाखेरिमा अलिकति यो समाजवाद त भन्नुभयो यहाँहरूले, तर यो ढङ्गबाट हुँदैन, यसरी जानुपर्छ भने सल्लाह दिनुभएको छ कि छैन तपाईँले?
होइन, मैले यही तपाईँसँग कुरा गर्दाखेरि उहाँहरूलाई सल्लाह दिएको छु नि, यो बाटो होइन, फेस टु फेस पनि मेरो कुरा भयो न, म कुरा गर्न जान्दिनँ र।
होइन, फेस टु फेस चाहिँ दिन सक्नुहुन्न तपाईँले?
त्यस कारणले उहाँ होइन सल्लाह भन्दा नि उहाँहरू जुन बाटो हिँड्नु भएको छ, जुन आचरण मच्काइरहनु भएको छ, त्यसमा हाम्रो असहमति छ।
होइन, सल्लाह दिनुभएको छ कि छैन तपाईँले?
असहमति छ भनेको त्यो बाटो बेठिक छ भने हो।
के हाम्रो नेपालीहरूमा कहिलेकाहीँ यस्तो पनि चलन हुन्छ नि त, अगाडि एउटा कुरा गर्ने पछाडि अर्को कुरा गर्ने। के अगाडि चाहिँ तपाईँ ठिकै छ, तपाईँहरूलाई राम्रो मत प्राप्त गर्नुभएको छ, ठिक छ भन्ने, फेरि पछाडि मिडियामा चाहिँ फेरि विरोध गर्ने हो कि फेरि अगाडि पनि भन्नुहुन्छ?
त्यो बेकार कुरा हो त्यो। होइन, हामीले देखेका कुराहरू अगाडि चाहिँ कुरा भइहाल्छ, अगाडि पछाडि त्यो लुकाएर गर्नुपर्ने कुरा के भयो?
किनभने नेपालको राष्ट्रिय राजनीतिमा त्यो पनि देखिन्छ क्या बेला बेलामा, अगाडि पर्दाखेरि टक्कै बोल्न नसक्ने, आफ्नै पार्टीभित्र पनि त्यो देखिन्छ, पार्टीकै साथीहरूमा पनि, अनि पछाडि आएपछि मिडियामा फेरि ठुल्ठुलो कुराहरू गर्ने, यो खालको संस्कार पनि छ।
त्यो गर्छन् होइन होइन होइन, जुन कुरा उहाँहरूसँग भेटेर गर्न सकिन्छ त्यो कुरा मिडियामा मात्रै गर्ने होइन। मिडियामा पनि उहाँहरूलाई भेट्दा पनि हामीलाई लागेको कुरा, सिद्धान्तको कुरा, राजनीतिको कुरा, चरित्रको कुरा भइहाल्छ नि त्यो त।
भनेपछि केपी ओली प्रचण्डलाई भेट्दा पनि तपाईँले यो सल्लाह दिनुभएको छ।
होइन, सम्भावना भएसम्म अब सल्लाह त उहाँहरूको आफ्नै चाहिँ नीति छ, सिद्धान्त छ, हामीले दिएको सल्लाह लाग्दैन।
त्यसै के नीति भन्ने त अहिले कन्फ्युजन भयो नि त, कम्युनिस्ट नीति हो कि पुँजीवादी हो कि
होइन, थाहा भइसक्यो नि उहाँहरू जुन बाटो हिँड्नु भएको छ कम्युनिजमको नामबाट, त्यो त आइसक्यो।
समाजवाद भनिएको छ, कस्तो समाजवाद हो, यो त प्रश्न आइसक्यो।
त्यो उहाँहरूले यो संसदीय बाटो हिँडेर समाजवाद ल्याउनुहुन्न भन्ने कुरा त अब ती भोट हाल्नेलाई पनि थाहा भइसक्यो नि। अब त
अब यो संहिताको विषयमा चाहिँ अब हामीले गर्न सक्ने अन्तिम विकल्प के हुन सक्छ केसीज्यू?
नै सङ्घीयता त खारेज गर्नुपर्छ, अरू त अरू यसलाई सुधार होइन, यसलाई सुधारको कुरा होइन।
कसरी खारेज गर्न? डाइरेक्ट त खारेज गर्न मिल्दैन होला।
यो जसरी पञ्चायती व्यवस्थाको विरुद्धमा, राणा शासनको विरुद्धमा, राणा राजतन्त्रको विरुद्धमा नेपाली जनता आए नि सडकमा, छोटै 2-4 दिनमा त आयो होइन नि। त्यसो हुनाले यो पञ्चायती व्यवस्था, यो चाहिँ सङ्घीय प्रणालीको नेपालमा औचित्य छैन। हेर्नुहोस्, हामीले यो चैत 1 गतेदेखि 5 गतेसम्म देशभरिबाट हजारौँ कार्यकर्ता काठमाडौँ उतारेर सङ्घीयता खारेज हुनुपर्छ भन्ने यहाँ नारा लाउने यहाँ कार्यक्रम थियो हाम्रो।
कोरोना भाइरसले विफल बनायो कि क्या?
बाहिर हामीले रोक्यौँ, हामीले के होइन, कोरोनाले रोक्यो, सरकारले रोक्न सक्नु थिएन।
कोरोनाले रोक्यो,
त्यो कोरोनाका कारणले हाम्रा कतिपय राष्ट्रिय कार्यक्रमहरू पनि हामीले स्थगन गरेका छौँ अहिले।
कोरोनाले रोक्यो।
त्यस कारणले सङ्घीयता त राष्ट्रिय जनमोर्चाले स्वीकार गरे पनि अब नेपाली जनताले स्वीकार गर्दैन। जनताले चेते, जनतालाई अनुभव भयो कि
अब केसीज्यू, जस्तो अघि हामीले कम्युनिस्ट नेताहरूको प्रसङ्ग उठायौँ, पुष्पलालको प्रसङ्ग उठायौँ, मनमोहन अधिकारीको प्रसङ्ग जोड्यौँ, मदन भण्डारीको प्रसङ्ग जोड्यौँ, तपाईँले कम्युनिस्ट नेता मात्र होइन, तपाईँले राजाहरूसँग पनि तपाईँ जोडिनु भएको छ, नेपाली कङ्ग्रेसका नेताहरूसँग जोडिनु भएको छ, देख्नु भएको छ। अब यसो हेर्दाखेरि कतिपयले अहिले कसरी पनि व्याख्या गर्छन् भने यो अहिलेका यी नेताहरूभन्दा त बरु राजै ठिक थिए, उनीहरूमा बरु देशभक्ति राष्ट्रियताको भावना थियो, यिनीहरूले त त्यति पनि गरेन, सबै आयातित गरे, कम्तीमा मौलिकता अलिकति भए पनि मौलिकताको बेसमा आफ्नै स्वार्थको लागि भए पनि राजाहरूले ठिक गर्थे भन्ने पनि भन्छन् क्या कतिपयले। तपाईँले यी सबैलाई देख्नुभएको छ, कङ्ग्रेस बिपीलाई पनि तपाईँले देख्नुभयो होइन, सबैलाई देख्नु भएको छ।
देखेँ
के लाग्छ तपाईँलाई अहिले शासन सत्तामा बस्ने भन्दा के राजा नै कता कता राष्ट्रियता अथवा देशको माया राजालाई छ, त्यो अवस्था हो?
होइन। त्यो राजा राजतन्त्र फर्काउन चाहनेहरूले हिन्दू धर्म नेपालमा ल्याउनुपर्छ भन्नेले भन्ने कुरै त्यही हो नि। राजा भएको भए 241 वर्षसम्म राजतन्त्र थियो, नेपाली जनता उर्लेर सडकमा आएर राजतन्त्र हटाएको होइन। त्यसो हुनाले राजतन्त्रका पक्षधरहरूले भन्ने कुरा त्यही हो।
भनेपछि त्योभन्दा चाहिँ अहिलेका शासन सत्तामा जानेलाई नै देशको माया छ।
होइन, देशको माया भन्दा त तपाईँको चाहिँ नि अब कहाँको जनताले चुनेको अब सरकार जनताले आवश्यक ठान्यो भने विघटन गर्न सक्ने र अब पारिवारिक शासन त यो तपाईँको चाहिँ नि समाज विकासको चाहिँ हिसाबले पनि संसारैभरि राजाहरू थिए त। त्यो समाज विकासको क्रममा राजतन्त्रको औचित्य त सकियो, तैपनि फेरि राजा पुनर्स्थापना गराउनको लागि नेपालमा त्यो खेती त चलेको छ अहिले भित्रभित्र चलेको छ, त्यो मैले पनि महसुस गर्छु। तर
तपाईँलाई महेन्द्रले पनि वारेन्ट जारी गरेको थियो होइन त्यति बेला?
अनि वारेन्टै थिएन। म त महेन्द्रको पालादेखि तपाईँको चाहिँ वीरेन्द्रको पालासम्म 19 ल 18-19 वर्ष त मलाई भूमिगतै बस्नु पऱ्यो नि त।
17 सालको कुरा गर्दैछु म। ए वारेन्ट थियो।
वारेन्ट थियो, सम्पत्ति चाहिँ रोक्का गर्न 2-3 चोटि गऱ्यो, जेलै हाले, सबै भयो त।
भनेपछि हामीले राष्ट्रियताको कुरा गर्दाखेरिमा अथवा देशको हितको कुरा गर्दाखेरि यो जुन राजाको प्रसङ्ग जोड्नेहरू छन् यो बेकारको बहस हो यो।
होइन, राजा आएपछि देशको राष्ट्रियता बच्छ भन्छन् नि, त्यो काला पानीमा भारतीय सेना कसो पालामा बसेको हो? त्यो राजावादीहरूलाई यो भनिदिनु तपाईँले। यो चाहिँ 372 वर्ग किलोमिटर भूभाग समातेर वेटेर जो भारतीय सेना अहिले बसिरहेछ, त्यति बेला नेपालमा सरकार प्रमुख राष्ट्र प्रमुख को थियो भन्नु त?
अब यो अर्को प्रसङ्ग जोडेँ, जस्तो विश्वेश्वर प्रसाद कोइरालासँग तपाईँको चिनजान थियो, बिपीमा कतिको राष्ट्रवादी चिन्तन थियो?
थियो नै, उनको चाहिँ राष्ट्रवादी चिन्तन थियो र चाहिँ सत्तालाई प्रयोग गरेर चाहिँ सम्पत्ति आर्जन गर्ने, भ्रष्टाचार गर्नुपर्छ भन्ने सिद्धान्त थिएन बीपीको, थिएन।
अनि सिद्धान्त नमिल्ला तर व्यक्तिगत कुरा गर्दैछु म, चिन्तन थियो विश्वेश्वर प्रसाद कोइरालामा, त्यो पटकै थिएन,
कैयौँ कुरामा उनीहरूसित सैद्धान्तिक मतभेद हाम्रो छ, तर चाहिँ भ्रष्टाचारमा चाहिँ भ्रष्टाचार गरेर सम्पत्ति आर्जन गर्नुपर्छ भन्ने बीपीको चाहिँ सिद्धान्त थिएन, चरण चार चरण पनि थिएन त्यो।
त्यो त आफ्नो ठाउँमा छँदैछ। र तपाईँले राजाहरूसँग पनि भेटघाट गर्नुभएको छ?
राजासँग त्यस्तो भेटघाट मेरो भएन, कुनै राजासँग भएन।
कुनै राजासँग भएन भनेपछि दरबारमा चाहिँ तपाईँ टेक्नु भएन,
दरबारतिर मैले पुलुक्क नि
दरबार चाहिँ हेर्दै हेर्नु भएन।
हेरिनँ।
भनेपछि विश्वेश्वर प्रसाद कोइराला, पुष्पलाल, मनमोहन अधिकारी, मदन भण्डारीहरूमा उहाँहरूमा चाहिँ कुर्सी पदभन्दा पनि देश र जनताको लागि केही गरौँ भन्ने सोच थियो, मनैदेखि थियो।
उहाँ हजुर एकदम थियो। त्यो पुराना पिँढीका नेताहरूमा धेरै तपाईँ चाहिँ सिद्धान्तनिष्ठ थिए, राष्ट्रभक्ति थियो, जनताप्रति चाहिँ जवाफदेहिता थियो, महसुस थियो। अहिलेको नयाँ पिँढीमा त्यस्तो छैन। अहिलेको नयाँ पिँढीमा सत्ताको जसरी पनि सत्तामा जाने, जसरी पनि तपाईँको चाहिँ आफ्नो निजी महत्त्वाकाङ्क्षा पुरा गर्ने र राजनीतिलाई तपाईँको चाहिँ आफ्नो कमाउने हतियारको रूपमा प्रयोग गर्ने त्यस खालको विकृति विसङ्गति व्याप्त छ।
भनेको राजनीतिलाई एउटा कमाइ खाने भाँडो बनाइयो, त्यो खालको अवस्था भयो।
हो, यो व्याप्त छ। यसले गर्दाखेरि जनता बढी निराश भएको, राजनेताहरूप्रति पार्टीहरूप्रति चाहिँ जनताको घृणाको कारण यही हो।
अब त्यो भूमिगत हुँदाखेरि राजनीति गर्न सहज कि आजको दिनमा यो खालको परिस्थितिसँग जुझेर राजनीति गर्न सहज, के छ स्थिति?
होइन, भूमिगतको तुलना त अहिले धेरै सहज भयो नि।
तर भन्छ नि त पैसा नभइकन, दाम नभइकन राजनीति गर्न सकिँदैन होइन। आजको दिनमा एकदमै महँगो हुँदै गयो राजनीति, खर्च धेरै गर्नुपर्ने, यो खालको संस्कार विकास हुँदै गयो। अहिले त झन् अर्कै खालको समस्या आयो, अर्कै खालका कडा कडा चुनौतीहरू अगाडि आयो भनेर कतिपयले भनिरहेका छन् नि त।
होइन, त्यो राजनीतिलाई कमाउन हतियार प्रयोग गर्नेले राजनीति गर्ने के जोगी हुन हो भन्छन् नि। जोगीले त कमसेकम तपाईँको चाहिँ आफ्नो त्याग तपस्या गरे हुन्छ नि जीवन निर्वाहको लागि।
धेरैले भन्छन् कि हामी चाहिँ जोगी हुन राजनीति गरेको हो र भन्छन्।
हो, त्यसको मतलब के हो? त्यसको मतलब चाहिँ ठिक उल्टो तपाईँ कमाउनको लागि हो राजनीति गर्ने, सम्पत्ति आर्जन गर्नको लागि हो, आफ्ना मान्छे बनाउनलाई हो। जब तपाईँ आफू बन्न प्रयत्न गर्नुहुन्छ शक्तिमा गएपछि भने अनि जनता बनाउन सक्नुहुन्छ, राष्ट्र बनाउन सक्नुहुन्छ। यहीँनिर छ खराबी। बुझ्नुपर्ने कुरा के राजनीति गर्ने भनेको जोगी हुन हो? त्यो विभिन्न गुट हुने, झगडा हुने पनि यही हो।
अब यसको निराकरण कसरी हुन्छ त? अब जनताले नै यसलाई निराकरण गर्छन् कि नेताहरूबाट आफै हो हामीले त गलत गरेछौँ भनेर सुध्रिँदै जान्छन्, सुध्रिएपछि अनि हुन्छ।
होइन, जनताले के ठिक होइन, जनताले के ठिक हो के बेठिक हो भन्ने कुरा जबसम्म त्यो देशका जनतामा त्यस खालको चेतना आउँदै जान्छ अनि तपाईँको चाहिँ नि अब राजनीतिलाई एउटा कमाइ खाने भाँडो गराउनेहरूलाई जनताले नै किनारा लाउँछ। त्यस कारणले कुनै देशको विकास हुनको लागि पहिलो शर्त हो त्यो देशका जनताको चेतनामा विकास आउनु। के ठिक हो के बेठिक हो भनेर जुन देशका जनताले छुट्याउन सक्छन् होइन। अब चुनाव अहिले यस्तो चाहिँ ऊ छ होइन, घृणा छ नेताहरूप्रति, पार्टीहरूप्रति। चुनाव आयो त भोलि फेरि पनि हामीले फेरि उनीहरूलाई लाइसेन्स दिएर पठाउँछौँ, जसले सत्तामा गएर गर्नु नगर्नु गर्छ, कमाउँछ, लुट्छ। कैयौँ मान्छेहरू दर्जनौँ पटक दोहोरी दोहोरी सत्तामा गएर लुटपाट गरेको जनताले देख्दा देख्दै पनि विभिन्न खालका तपाईँको चाहिँ नि गुन्डाहरू मनी मसलको प्रयोग गरेर जनताले फेरि तिनीहरूलाई लाइसेन्स लिएर चाहिँ पठाएको त हामीलाई अनुभव छ। त्यसो हुनाले जनतामा कुनै देशको परिवर्तन भनेको विकास हुने भनेको त्यो देशका जनताको चेतनामा विकास भएर के ठिक हो के बेठिक हो, कुन पार्टीको नीति सिद्धान्त विचार ठिक छ, कुन पार्टीको ठिक छैन भन्ने कुरा जब जनताले आधारभूत रूपमा छुट्याउँछन् नि, त्यति बेला कसैले कसैलाई छल्नै सक्दैन।
हस् त केसीज्यू, हाम्रो सूत्रबसमा आइदिनु भयो, अन्तरङ्ग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। मलाई पनि समसामयिक विषयमा राजनीतिक कुराहरूको बारेमा मलाई चाहिँ आफ्नो पार्टीको विचार राख्ने अवसर दिनुभयो। सूत्र बस र यो परिवारलाई धेरै धेरै धन्यवाद है। नमस्ते।